दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। तरकारीमा विषादी अत्यधिक प्रयोग भयो भन्ने बारेको तथ्य प्रस्तुत गर्दैछौँ हामी र जसमा तथ्याङ्कलाई हेर्ने हो भने नेपाल विश्वमै कम विषादी प्रयोग गर्ने मुलुक मध्येमा पर्दछ। कृषिमा आत्मनिर्भर रहेको दक्षिण कोरियामा प्रति हेक्टर 16 किलो 559 ग्राम विषादी प्रयोग हुन्छ, जुन विश्वको सबैभन्दा बढी हो। त्यस्तै इटलीमा 13 किलो 359 ग्राम, हङ्गेरीमा 12 किलो 573 ग्राम, जापानमा 10 किलो 8 ग्राम, अमेरिकामा 1 किलो 5 ग्राम, छिमेकी मुलुक चीनमा 2 किलो 25 ग्राम विषादीको प्रयोग भइरहेको छ। त्यस्तै छिमेकी मुलुक भारतमा प्रति हेक्टर 381 ग्राम र नेपालमा प्रति हेक्टर 142 ग्राम मात्र विषादी प्रयोग भइरहेको छ, जुन विश्वकै सबैभन्दा कम विषादी प्रयोग गर्ने मुलुकमा पर्छ नेपाल। यसबारे सरकार के गर्दैछ कि विषादी प्रयोग भयो भनेर जुन खालको हल्ला फिजाइयो र नेपाली माटोमा अम्लीयपन बढ्दै अथवा विषादी प्रयोग बढ्दै भन्ने तथ्यका बीच जस्तो खालका न्युजहरू, सूचनाहरू आइरहेका छन् र यसको मारमा नेपाली किसानहरू परिरहेका छन् अनि भारतीय तरकारी व्यापारीहरू, भारतीय किसानहरूलाई यसको फाइदा पुग्दैछ। यसबारे सरकार के गर्दैछ, यो प्रसङ्ग अबको क्रममा।
तरकारी तथा फलफूलमा विषादीको मात्रा प्रयोग गर्दै जाने क्रम बढेपछि यसलाई निरुत्साहित गर्न सरकारले पछिल्लो कदम चालेको हो। कृषकहरूले कीटनाशक औषधि प्रयोग गर्ने गरेको भए पनि यसलाई सुरक्षित बनाउनका लागि प्रयासहरू थालिएपछि बजारमा सकारात्मक सुरुवात भएको छ। बजारमा अहिलेसम्म परीक्षण गरिएको 13% तरकारीमा मानव स्वास्थ्यलाई उच्च जोखिम पर्ने खालका छन्।
हाम्रो 235वटा टेस्ट मध्येमा अब धेरैजसो चाहिँ नि खाना हुने नै देखिया छ होइन। त्यसमध्येमा 10%देखि 10-12% जस्तो चाहिँ नि अलिकति रेड लेभलमा खान नहुने खालको देखिया छ। त्यसमा चाहिँ चाइनिज भन्दा भान्टा, आलु, पालुङ्गो, बोडी, केरा, मालबोगी रत्नगरको, अब यिनीहरू चाहिँ नि अलिकति खान नहुने देखिया छ। अप्टिमम लेभल भन्नाले हाम्रो अब तिनवटा क्याटेगोरी हुन्छ। एउटा 35% बिलो हुन्छ। 35% बिलो चाहिँ नि हामीले खाना हुन्छ भन्छौँ होइन। 35बाट 45सम्म चाहिँ त्यसलाई केही हदसम्म क्वारेन्टाइन गर्नुपर्ने र केही समय वेटिङमा राखेर, वेटिङ पिरियडमा राखेर चाहिँ त्यसलाई चाहिँ खाना युज गर्न सकिन्छ भनेर भन्छौँ। र 45भन्दा माथिकोलाई चाहिँ डिस्कार्ड गर्नुपर्ने भन्छौँ।
यही प्रवृत्तिलाई निरुत्साहित गर्न कृषि विकास मन्त्रालयले थालेको अभियान सकारात्मक देखिएको छ। नेपालमा अन्य देशको तुलनामा कीटनाशक औषधि कम प्रयोग हुने गरेको तथ्याङ्क पेश गर्दै बाली संरक्षण निर्देशनालयका कार्यक्रम निर्देशक डिल्लीराम शर्मा भन्छन्,
कृषकहरूलाई र व्यापारीहरूलाई तपाईँहरूको तरकारीमा यसरी चाहिँ विषादी बढी छ है भनेर जुन हामीले उहाँहरूलाई सचेत गरायौँ, त्यस पश्चात हाम्रो कार्यविधि बनिसकेपछि आजको मितिसम्म हामीले 8 दिन भइसक्यो आज, त्यसपछि कार्यविधि बनेर हामीले चेक जाँच गरेको आजको मितिसम्म एउटा स्याम्पलमा पनि हामीले विषादीको मात्रा बढी पाएका छैनौँ, सबै खाने लायक छ। स्थिति यो हो र यो सही सूचना चाहिँ कृषक कहाँ र उपभोक्ता कहाँ जानुपर्छ। र एउटा कुरा म यहाँलाई के भन्न चाहन्छु भने विषादीको चेक जाँच हामी प्रत्येक दिन बिहान हामी गर्छौँ र विषादी यदि बढी पाएमा हामी त्यसलाई कुनै हालतमा छाड्ने छैनौँ। हामीले कार्यविधि अनुसार हामी कारबाही अगाडि चाहिँ बढाउँछौँ, त्यसलाई हामीले जफत गर्छौँ र विसर्जन गर्छौँ। त्यसैले कृषक दाजुभाइ दिदीबहिनीहरूले पनि अब सचेत अलिक हुनु पर्यो। विषादी नहाल्नुहोस् हामीले भनेका छैनौँ, विषादी हाल्नुहोस्, उत्पादन वृद्धि गर्नुपर्छ, तर सही विषादी सुरक्षित तरिकाले सुरक्षित किसिमले हालेर लिएर आउनुहोस्। र विशेष गरेर वेटिङ पिरियड जुन हामीले पर्खने समय भन्छौँ, विषादी कुनै पनि विषादीलाई प्रयोग गरेपछि छरेपछि त्यसपछि कति दिनपछि त्यो खाना हुन्छ भन्ने कुरो चाहिँ हरेक विषादीको लेबलमा लेखेको हुन्छ, बट्टामा लेखेको हुन्छ। र त्यो पर्खने समयलाई पर्खेर यदि हामीले बजारमा ल्याएर कालीमाटीमा ल्याएर त्यसलाई चाहिँ हामीले प्रयोगशालामा चेक जाँच गराउनु भयो भने त्यसमा कुनै किसिमको विषादीको अवशेष देखिँदैन र त्यसले उपभोक्ताको हाम्रो स्वास्थ्यमा पनि कुनै किसिमको असर पार्दैन। र त्यसलाई चाहिँ हामीले ध्यान दिएर विषादी के अरे तरकारी फलफुलहरू कृषकहरूले ल्याउनुपर्छ। जथाभावी रूपले जुन पहिला गर्नुहुन्थ्यो त्यसलाई त्यो बानी हामीले छाड्नुपर्छ र हामीले व्यवस्थित रूपले चाहिँ हामीले विषादीलाई चाहिँ प्रयोग गरेर चाहिँ बजारमा ल्याउनु जरुरी।
अहिले तरकारीमा विषादीको प्रसङ्ग चर्चामा छ र यसबारे बुझ्न वातावरण मन्त्रालयका सचिव डाक्टर कृष्णचन्द्र पौडेल कालीमाटी पुगेका थिए। उनले यो अभियान सकारात्मक रहेको र विदेशबाट आयात गरिने खाद्य पदार्थमा पनि यसको परीक्षण गरिने जनाउँदै आगामी दिनमा यसलाई सशक्त बनाउनु पर्ने तर्क गर्छन्।
पहिलो कुरा त तपाईँले भन्नुभयो जस्तै जनचेतना जगाउने हो। दोस्रो कुरा उहाँहरूलाई शिक्षित पनि गराउने हो। त्यो गर्दा पनि भएन भने नमुनाको रूपमा कारबाही पनि गर्ने हो।
हामीले देखेका भोगेका छौँ, सबै किसानहरूले प्रयोग गर्ने चिजमा विषादी नहोला, तर केही किसानहरूले जाना जानी विषादी राख्ने, आफूले खाने तरकारी फलफुल एउटा बारीमा लगाउने, बिक्री गर्ने अर्को बारीमा लगाउँछन् भन्ने कुराहरू पनि सुन्नमा आएका छन्। त्यो भने त त्यो त अपराध हो नि। त्यो गर्नलाई किसानहरूलाई हामी सचेत गराउँछौँ, यस्तो अपराध गर्न हुँदैन भन्ने बारेमा उहाँहरूलाई जानकारी गराउँछौँ। अटेरी गर्नुहुन्छ भने उहाँहरू पनि कारबाहीबाट छुट्नुहुन्न। तर त्योभन्दा प्रमुख विषय के छ भनेदेखि तरकारी फलफुलको चाहिने थोक विक्रेता हुँ भन्ने, लगानी गर्ने, विषादीहरूमा पनि लगानी गर्ने र मानव स्वास्थ्य र वातावरणमा प्रतिकूल असर पर्ने कुराहरूलाई गम्भीर रूपमा नलिने हो भने त्यसमा व्यापारीहरूले पनि कारबाहीको भागी हुनुपर्ने स्थिति रहन्छ।
उनले यस्तो बताइरहँदा कृषक तथा तरकारी व्यवसायीहरू यसबारे सचेतता अपनाउन कृषकसँगै पुग्न पर्ने बताइरहेका छन्।
सरकारले ठाउँ कुनै सङ्घ संस्थाहरू मार्फत सरकारले आफैले चाहिँ उ गर्नु पर्यो। ती अब किसानहरूलाई चाहिँ राखेर चाहिँ गोष्ठी सेमिनारहरू उ गरिदिनु पर्यो। त्यसबाट किसानहरू आफै जानकार हुन्छन्। यो किन भन्दा सङ्कलन केन्द्र चाहिँ काठमाडौँमा आएर चाहिँ विषादीको चाहिँ ऊ जाँच दिने, तर सम्बन्धित निकायमा गएर चाहिँ केही पनि नगरिदिनु हो भने यो उ गर्ने सरकारको उ नै सफल हुनेवाला देखिँदैन।
कृषकलाई यसबारे सचेतता अपनाउन प्रोत्साहन गर्ने हो भने यो कार्यक्रम सफल देखिएको छ। मानव स्वास्थ्यमा असर पार्ने विषादी नियन्त्रण गर्दै अगाडि बढ्ने योजना अनुसार नै यो अभियान थालिएको भन्दै कृषि विकास मन्त्री हरि पराजुली भन्छन्।
यो रोक लगाउनु पर्छ, यो जरुरी छ, किनभने तपाईँ पनि किनेर खानेहरू अनि त्यो विषादी खाएर अनडायग्नोसिस डिजिजबाट पीडित हुनुभयो भने भोलि तपाईँहरूका आफ्ना कमाइले उपचार गर्न नसक्ने अवस्थामा पुगिसकिएपछि फेरि तपाईँले यो विषादी यन्त्रहरू अरू धेरै राख्नुपर्छ भनेर माग लिएर हामी कहाँ आउनुहुन्छ। हामीले त्यही कार्यको थालनी गरेका छौँ।
सरकारले तरकारीमा देखिएको विषादी हटाउन सकारात्मक पहल थालेको छ। यन्त्रले तोकेको भन्दा बढी अङ्क देखिएको तरकारी खाने हो भने त्यसले मानिसमा क्यान्सर, मानसिक अस्वस्थता, शारीरिक अपाङ्गतादेखि विभिन्न असर देखिने गरेको छ। त्यसैले सरकारले सुरुवात गरेको यो अभियानलाई देशैभरका तरकारी बजारहरूमा पुर्याउन प्रयास थालिनु पर्दछ। किसानहरूलाई सचेत गराउने र विषादीलाई न्यूनीकरण गर्ने कार्यक्रम एकसाथ लैजान सकियो भने देशैभरका नागरिकले स्वस्थ तरकारी खान पाउँछन्, जसका लागि सरकारले कृषि मैत्री भएर व्यवहार गर्न कृषकहरूले माग गरेका छन्।
दर्शकहरू, आज पनि नेपालमा बिक्री वितरण हुने 13% तरकारीमा विषादीको मात्रा देखिएको छ। यसको अर्थ यो अत्याधिक होइन, तर विषादी प्रयोग 13% पनि ठिक हो भन्न खोजिएको पनि होइन। नेपालमा उत्पादन हुने भन्दा बढी भारत र अन्य देशबाट आयात हुने तरकारी तथा फलफुलमा यो गम्भीर समस्याको रूपमा रहेको विज्ञहरूले औँल्याएका छन्। त्यसैले सचेतता अपनाउनुपर्छ नेपाली किसानहरूले पनि र अझै विषादीको मात्रा कम गर्दै स्वस्थकर तरकारी बजारमा पुर्याउनुपर्छ। यो आवश्यकता हो, माग हो र यो हुनुपर्दछ भन्ने चाहना पनि हो। तर नेपाली किसानहरूले चाहिँ हाल्नुसम्म विषादी हालेर हानिकारक तरकारी तथा फलफुल बेचे भारतीयको चाहिँ निकै स्वस्थ छ भन्नु जति झुट केही पनि होइन। यस्तो खेलको माध्यम भएर कसैले पनि भ्रामक न्युज सम्प्रेषण नगरोस् भन्छौँ हामी र टुङ्ग्याउँछौँ आजको पावर न्युज। हामीलाई बिदा दिनुहोस्। नमस्ते।